भिनाजु, ए भिनाजु,
के भयो सानी नानी?
खासै केही त होइन। भिनाजु, तपाईँले कस्तो खालको चामल लिएर आउनुभएको? भात पकाए गिलो हुने, साग नुनिलो हुने। हेर्नु न, कहिले त खानै नसक्ने गरी पिरो हुने।
अनि कसरी नि?
हेर्नु न, अस्ति मैले ठिक्क अड्कलेर पानी हालेर भात पकाएको गिलो भयो। तरकारीमा ठिक्क नुन अड्कलेर पकाएको त्यो पनि नुनिलो भयो। हेर्नु न, हिजो मैले भातमा पानी थोरै हालेर पकाएको त्यही पनि भात गिलो भयो। तरकारीमा पनि नुनै नहाली पकाएको त्यही पनि नुन चर्को भयो। हेर्नु न, के भयो के भयो।
केही छैन, तिमी सिक्दैछौ नि खाना पकाउन। चामलमा पानी र सागमा नुन अन्दाज गर्न नसकेको मात्रै हो क्या सानी नानी। तिम्रो दिदीले भए चटक्क मिठो पारेर बनाउँथे।
फेरि त्यो दिदीको गुणगान गाएँ। त्यो दिदीको गुणगान गाएँ कि मेरो दिमाग रन्किहाल्छ।
के भयो र सानी नानी?
केही पनि भएको छैन भिनाजु।
यसो गरौँ न त, आज मासु खाऊँ। ल यो पैसा लिएर जाऊ, मासु लिएर आऊ, भरे मासु र भात खाऊँ।
ठिक छ भिनाजु, आज तपाईँलाई म मिठो मासु र भात खुवाउँछु। हस्।
ल सानी नानी, म खेततिर लागेँ। अनि यसो दिदीको हेरविचार गर्नु। खोइ तिमीले हेरविचार गरेको हो कि होइन? म अहिले चाहिँ लागेँ।
ए जेसुकै होस्, आज मासु र भात मजाले बजाइन्छ। गएँ म त मासु किन्न। आज म कस्तो मिठो गरी मासु पकाउँछु। भिनाजु पल्किनुहुन्छ, त्यो दिदी मै हुँ भन्थे, त्यसले कति मिठो मासु पकाउँछ र म पकाउँछु आज। यस्तो मिठो मासु पकाएर भिनाजु पल्केर जहिले मलाई पकाउनुहुन्छ। हेत्तेरिका, मैले सिकेको रहेछ, फेरि लिएर आउनु पर्यो। अदुवा लसुन हालेर मजाले पकाउँछु आज म मासु। बल्ल मासु रातो भएछ। मसला हालेर चलाइदिनु पर्यो। हिजो कस्तो खाउँ खाउँ भएछ, मासु त कस्तो मिठो भएको छ। अब गोलभेडा हाल्नु पर्यो। आज त नुन ठिक्क हाल्छु, अस्ति सागमा चर्को भएको थियो।
सानी मामी, सानी मामी,
के चाहियो तँलाई?
मासु पकाउनु भएको हो?
छोरी, तिमीलाई कसरी थाहा भयो मासु पकाएको छ भनेर?
कस्तो मिठो बास्ना, मलाई भोक लाग्यो।
मासु खाने? म छोरीलाई मासु दिन्छु हस्। के हेरेको? मासु हेरेको छोरीले? तिमी मासु खाने हो? म तिमीलाई कस्तो मिठो मासु दिन्छु हस्। मासु खाने?
खै हात ल्याउ त, ल खाऊ मासु। के के सिकाउँछ, जे खाने बेलामा नि सँगसँगै आइछ। कस्तो सिकाएको यसले। बल्ल कै त्यो बच्चा हेर्दै मासु खाउँ खाउँ जस्तो भएको छ। कस्तो मिठो भयो होला है। खाँदा खाँदै मासु त सिद्धि पो सक्यो म त। ए भिनाजु पो आउनु भएछ। ए भिनाजु पो आउनु भएछ, आउनु। भिनाजु यहाँ बस्दै गर्नु, म खाना लिएर आउँछु हस्।
होइन के हो साली नानी, आज त घर पुरै मगमग बास्ना आएछ, कि मिठै पाकेको छ कि क्या मासु सासु?
है भिनाजु, कस्तो मिठो बास्ना आउँछ नि। मैले भिनाजुलाई भनेर मासु पकाइदिएको छु नि। आज मैले पकाएको मासु भिनाजुले कति धेरै खानुहुन्छ।
होइन कति थोरै मासु हो साली नानी, सबै पैसाको ल्याएनौ कि क्या?
हो भिनाजु, सबै पैसाको ल्याएको हो नि।
अनि किन यति थोरै त मासु?
बिरालोले खायो होला भिनाजु, बिरालो यहाँ आइरहन्छ।
ए मैले त यहाँ बिरालो कहिले देखेको छुइनँ, सायद पुच्छर नभएको बिरालो होला।
हो नि भिनाजु, हुन सक्छ।
खाना त साह्रै मिठो छ त। के भयो छोरी, किन रोयो कि?
बाबा मेरो हातमा पोल्यो।
हात पोल्यो रे? कसरी पोल्यो? तिमीलाई झ्याङतिर नजाऊ भनेको होइन, जहाँ पाए त्यहीँ हिँड्छौ, सिस्नोले पोल्यो होला तिमीलाई। ओहो रातै भएछ, चकचक गर्छौ धेरै, चकचक नगर भने मान्दैनौ। कसरी पोल्यो?
ऊ सानी बाबाले भन्नुभयो।
सानो मम्मीले रे कसरी पोलिदिनु रहेछ उहाँले तिम्रो हात? पक्कै नै तिमीले मासु झिकेर खायो होला।
होइन बाबा,
झुटो बोल्नु हुँदैन, तिमीले पक्कै नै मासु झिकेर खायो होला।
होइन बाबा, मलाई थाहा छैन।
हुँदा हुँदै झुटो बोल्न थाले, पक्कै नै तिमीले मासु चोरेर खाएको हुनुपर्छ, त्यही भएर तिम्रो हात पोल्यो।
कस्तोसँग मासु खाइछु भने सकेको पत्तै भएन। धन्न म बचेँ, सबै दोष फुच्चीलाई लाग्यो। यति सानो फुच्चीले यति धेरै मासु खायो भनेर पत्याउने लाटो हो कि सोझो हो मेरो प्यारो भिनाजु। भिनाजु, ए भिनाजु, भिनाजु, ए भिनाजु,
ए साली नानी पो
कहाँ जान लाग्नु भएको?
खेतमा
म नि जान्छु है,
यति राम्रो लुगा लाएर खेतमा जान्छ नि त?
म जहिले यस्तै त लाउँछु।
पर्दैन पर्दैन, दिदीलाई हेरेर बस, दिदीलाई गाह्रो पनि भएको छ, यसो केही खानेकुरा पनि बनाएर देऊ।
बस्दिनँ म त दिदीसँग, केही त बोल्दिनँ, सुतेर मात्रै बस्छे, छिनछिनमा रुन्छे। त्योसँग बसी भने त म आफै बिमारी हुन्छु। म तपाईँसँगै जान्छु।
तिमी खेतमा गएर के काम गर्छौ? केही कामै गर्दैनौ, अस्ति पनि गएर फर्केर आयौ।
म पनि जान्छु। आज मलाई खेत खन्न सिकाइदिनु ल भिनाजु। आज त म कति धेरै काम गर्छु नि।
ए हो र, ल जाउँ न त, जाउँ।
हिँड्नु जाउँ।
मलाई तिम्रो यही त बानी मन पर्दैन भने जहिले पनि हातै समाउनुपर्छ।
के हुन्छ त हात समाउँदा? हा भिनाजु, हात समाउँदामा कसले के भन्छ र?
तिमी त यसो भन्छौ, समाजले मलाई के भन्ला?
छ्या, कस्तो पुरानो धारणाको मान्छे। आजकलको जमानामा समाज कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ चाहिँ यस्तै कुरा गरेर बस्नुहुन्छ। जाउँ, हिँड्न जाउँ भने।
ए साली चाहिँ बाहिर गएको बेला मौका परेछ, गजब हो जाउँ।
माथि हेर्नुहोस्, तल हेर्नुहोस्, आँ गर्नु, जिउ बाहिर निकाल्नुहोस्। ओहो, जिब्रो फुलेको रहेछ, मुखबाट अन्न नजाने गरी थुनेको रहेछ। लामो सास फेर्नुहोस्। ओहो, तपाईँलाई त सास फेर्न नि गाह्रो भएको रहेछ। अक्सिजनको कमी रहेछ, कमजोरी पनि भएको रहेछ। खानासाना खानुहुन्न क्या? मुठी गर्नुहोस्, हात उठाउनुहोस्, माथि उचाल्नुहोस्। तपाईँलाई लास्टै कमजोरी भएको रहेछ। यत्रो बिरामी हुँदा पनि तपाईँहरूले एउटा औषधि ल्याएर दिनुभएको छैन। एकदम कमजोरी भएको छ, हेर्नु त, सास फेर्न गाह्रो छ, अक्सिजनको कमी छ, भिटामिन पुगेको छैन, हात खुट्टा चलाउन सकेको छैन।
उसलाई त उसको बुढाले 3-4 चोटि औषधि ल्याइदिइसक्यो। उसलाई त भाइरल ज्वरो मात्रै आएको थियो नि। जति औषधि ल्यायो नि बारीतिर फ्यालिदिएको छ। खोइ बहिनी चाहिँले के ल्याएर खान्थ्यो खान्थ्यो, न ऊ चल्न सक्छ, न बोल्न सक्छ, न उठ्न नै सक्छ। दिनरात रुनदेखि विकल्प उसको केही पनि छैन नि।
यस्तै हो भने 2-4 दिनमा उहाँको ज्यान पनि जान सक्छ। धन्न तपाईँले मलाई टाइममा बोलाउनु भएको रहेछ। मैले उहाँलाई अहिले एन्टिडोज इन्जेक्सन दिइसकेको छु होइन, त्यसले धेरै राम्रो गर्छ। उहाँ चाहिँ धेरै कमजोरी हुनुभएको छ, एउटा सलाइन चाहिँ चढाइहालौँ है। उहाँलाई मैले सलाइन पानी चढाइदिइहालेँ होइन। एउटा ब्लड टेस्ट गरौँ, ल्याबको रिपोर्ट अनुसार उहाँलाई औषधि चलाउनुपर्छ है।
ब्लडको रिपोर्ट 2-4 दिनमा आइहाल्छ, तपाईँले केही टेन्सन लिनु पर्दैन, ढुक्क बस्नुहोस् है, बिस्तारै निको हुन्छ। अहिले तपाईँको को मान्छे आउँछ भन्नुभएको थियो, ल जाउँ हामी यहाँबाट है।
खेतमा गएर काम सिकाइदिनु भन्छ, छिटो हिँड्दैन।
भिनाजु मलाई कस्तो गाह्रो भयो के, थकाइ लाग्यो। म त एकछिन बसेँ, आउनु न तपाईँ नि बस्नु।
यस्तो मान्छेले के अरे खेतमा काम सिक्छु भनेछ के?
बस्नु न आएर एकछिन, मलाई त कस्तो गाह्रो भयो, कस्तो गाह्रो भयो। अस्ति हामी आएको यही खेत हो र?
यो चाहिँ हाम्रो माथिको खेत, यो खेत बाहेक अब तलतिरको खेत चाहिँ यो डाँडादेखिबाट यसरी गएर यहाँसम्म छ। ऊ त्यो डाँडा हेर त्यहाँ है, त्यो डाँडासम्म छ। त्यहाँ चाहिँ अस्ति हामीले मकै छरिसक्यौँ। अब आज यहाँ चाहिँ साली र भेना भएर गर्नुपर्छ है। अल्छी पाराले हुँदैन कि।
भिनाजु? अस्तिको भन्दा नि यो खेत त साह्रै ठुलो रहेछ नि।
त्यो तलको खेतभन्दा यो खेतको चाहिँ क्षेत्रफल धेरै ठुलो छ। साली नानी, यो त सबै मेरो पुर्खौली सम्पत्ति हो। हामी धनीबाटमा गनिएको मान्छे हो, त्यसैले त हामी इज्जतको लागि धेरै महत्त्व गर्छौँ। ल साली नानी, यसरी बसेर हुँदैन, जाउँ काम गर्नलाई।
हस्
होइन साली नानी, कसरी खनेको? खन्न जाने छैन, यसरी खन न। यी
त्यसैले त भिनाजु मैले बारी खन्न सिकाइदिनु भनेको।
सिकेर छु त, सिक गर्नु पऱ्यो नि त, यसरी ध्यान दिनु पऱ्यो। यी ल हेर,
अहिलेसम्म मैले बारी खनेकै छैन, मलाई आउँदैन।
यी यस्तो गर्नु
ए भिनाजु हात समातेर सिकाइदिनु न।
ल ल यसरी खन्नु, यसरी।
के भयो भिनाजु, किन छोड्नु भएको?
किन भएको छैन साली नानी? तिमीलाई अलिकति अड लाग्दैन समाजले के भन्ला हामीलाई भनेर?
ए मलाई त कस्तो गर्मी भयो,
ए साली नानी, के गरेर लाज लाग्दैन? अहिले छोप तलसम्म।
कस्तो गर्मी भयो।
धेरै नै गर्ने भएकोदेखि उता रुखको छातीतिर गएर बस्छु।
हस्।
भिनाजु
हजुर।
यहाँ आउनु न, यहाँ कस्तो शीतल छ।
ए ल ल, म यति सकाएर आउँछु, तिमी बस्दै गर, अब अलिकति बाँकी छ।
ल त्यसो भए म सुतेँ है।
बल्ल बल्ल काम सक्यो। ल साली नानी पनि के गर्नु, झ्याप्पै कोदालो राखेर हिँड्छ है। ल साली नानी त एकछिन आराम गर है भनेर पठाएको, आनन्दले सुतेको पो रहेछ। अरे अझै यत्रो बाँकी छ। आइया बल्ल बल्ल खेतको काम खनेर सकियो। ल हेर साली नानीलाई के भन्ने हो मैले, एकछिन रुखको छारीमा गएर रेस्ट गर है साली नानी भनेर पठाएको, भुस भुस निदाछ। अरे शिव, साली नानी, अँ साली नानी,
हाँ भिनाजु नकराउनु न, कस्तो मिठो निन्द्रा लागिरहेको।
ल उठ उठ, यहाँ खाजा नै रहेको छु, खाजा खाऊँ ल,
एकछिन न भिनाजु, सुत्छु क्या म।
खाजा चिसो हुन्छ के, ल उठ उठ,
भिनाजु म त मस्तले निदाइछु,
प्लेट समाउ। के गर्नु अल्छी नि, के साह्रो अल्छी भएको है साली नानी, थैट घरमै बसेपछि दिदीलाई खाना त हुन्थ्यो। ए के गरेको साली नानी,
खान्न।
यी मेरो आफ्नै छ नि, यी आफ्नै भएको छ नि।
झन् यस्तो मायाले खुवाइरहेको छु, खानु न।
हेत्तेरिका साली नानी यस्तो नगर न, छरछिमेकीले देख्यो भने के भन्ला, बेकारमा हामी दुईजनाको इज्जत मात्रै जान्छ।
जाँदैन जाँदैन, डर छ र भिनाजु।
यस्तो कुरामा डराउनु नि पर्छ। म आफ्नो इज्जतले शानले छाती फुलाएर जिउने मान्छे। यो गाउँमा मेरो पुर्खाको आन बान शान सबै छ, यसलाई म जोगाएर राख्न चाहन्छु।
ल ल भयो, यो कुरा छोडिदिउँ। तपाईँलाई म एउटा कुरा सोधौँ?
के कुरा हो त भन न।
हजुरले मलाई बाँचुन्जेल हजुरको घरमा पाल्न सक्नुहुन्छ?
सक्छु नि, मसँग के को कमी छ र? तिमी मेरो घरमा आनन्दले बस्दा हुन्छ। तिमी बसुन्जेल मलाई केहीको नि आपत्ति छैन। भोलि तिम्रो बिहे भइहाल्छ, त्यसपछि तिम्रो श्रीमानले तिमीलाई पालिहाल्छ। के कसो साली नानी?
कति माया गर्नुहुन्छ है भिनाजु तपाईँले मलाई।
ल ल जाउँ, साँझ पनि पर्न लागिसक्यो, जाउँ। ल के गरेको
अत मेरो भिनाजु खुट्टा भाँच्यो,
फेरिका? ल बिस्तारै उठ, ल ल।
खुट्टा भाँच्यो भिनाजु, मेरो खुट्टा भाँच्यो।
भाँचिएको छैन साली नानी, ऊ भएको के मर्केको मर्केको।
कस्तो दुखिरहेको छ भिनाजु, मलाई उठाउनु न।
ल बिस्तारै उठ है त। ल अलिक बिस्तारै हिँड न, खुट्टा पनि सुन्निसक्यो है, केही फरक पर्दैन, मर्केको हो भाँचेको है। ल
आया भिनाजु,
मक्ख छस् अँगाल मार पार बनाइदिनु भयो। ल त्यहाँ रुममा गएर रेस्ट गर्दै गर। ल यहाँ बस चुल्हा है।
ए कस्तो दुख्यो भिनाजु, खुट्टा भाँचे जस्तो छ। ए ए भिनाजु,
साली नानी खुट्टा भाँचेको त होइन होला, मर्केको मात्रै होला। त्यही पनि तेल लगाएपछि त निको भइहाल्छ नि।
भिनाजु त्यसो भए तेल ल्याएर मालिस गरिदिनु न त।
ल तिमी बस्दै गर, म तेल लिएर आउँछु।
केही त भएको छैन, भाँचेको त छैन। यो भिनाजुलाई म अब फान फान घुमाउँछु। तपाईँलाई थाहा नै छैन अब म के के गर्छु। के हुन्छ र, मेरो खुट्टा त सधैँ छ, मेरो खुट्टा केही त भएको छैन। म त उफ्रिन सक्छु, केही त भएको छैन। भिनाजुलाई नाटकै गरे होला, मेरो खुट्टा त केही भएको छैन, म त घुम्न नि सक्छु, उफ्रिन नि सक्छु, केही त भएको छैन। भयो भयो।
ल ल मैले तेल लिएर आएँ। खोइ कुन चाहिँ खुट्टा ल्याउ त तिम्रो मर्केको खुट्टा?
खै यो हो कि भिनाजु? होइन यो होला।
अलि धेरै भयो क्या भयो? यही हो,
हो
खासै केही त भएको छैन, मर्केको मात्रै हो। भोलि ठिक भइहाल्छ तेल लगाएपछि।
भिनाजु, अलि मजाले मारिदिनु न।
दुखेको खुट्टामा धेरै बेसमारी मार्नु हुँदैन कि, झन् धेरै दुख्छ। दिदी लड्यो क्या?
के भयो?
ओ के भयो?
लडेर मरिछे।
के भयो? ओहो
नसक्ने भएपछि जबरजस्ती उठ्नुपर्छ? अहिले लडेर टाउको फुटेको भए है भिनाजु। अहिले फेरि अर्को टेन्सन आइलाग्थ्यो, चुप लाएर खाटमा थेच्याएर बस्नु नि है भिनाजु।
हो त नि। अनि तिमी नसकी नसकी किन उठेको त? अहिले तिमी लडेर चाहिँ टाउको फुटेको के हुन्थ्यो? अनि छोरी खोइ त? ए साँच्ची स्कुल पो गयो कि अलि? ल म खाना पकाउन जान्छु।
भिनाजु छिट्टै खाना पकाउनु ल, मलाई भोक लागिसक्यो। केही गर्न नसक्ने भएपछि किन उठेर गएको कि? अहिले लडेर टाउको फुटेर मरेकी भए? ए हाम्रो कुरा सुन्ने कोसिस गरेको थिइस् होला होइन? अब तेरो जिन्दगी यही खाटमा बित्छ, यहीँ सडेर मर्छेस् त।